चाहिँ मैले बोल्ने कुराहरू जहिले पनि इभिडेन्स बेसमा, डेटा बेसमा र अहिलेसम्म भएको इन्टरनेसनल सिनारियो के हो त्यो कुरा भन्न चाहन्छु। पहिलो कुरा चाहिँ यो नोभेम्बर 9मा चाहिँ 2021मा चाहिँ यो केप प्रोभिन्स भन्ने छ साउथ अफ्रिकामा, त्यो प्रोभिन्सकोमा चाहिँ यो एस जिन डिटेक्सन नभइसकेपछि पिसिआरमा होल जिनोम सिक्वेन्सिङ गरियो र त्यसको चाहिँ रिजल्ट चाहिँ नोभेम्बर 24, 2021मा आयो र यसलाई चाहिँ त्यतिखेर चाहिँ उनीहरूले चाहिँ B.1.1 529 variant भनेर भनेको थियो। त्यसपछि चाहिँ यसलाई डब्लुएचओले चाहिँ नोभेम्बर 26, 2021मा चाहिँ ओमिक्रोन अरबिक भाषामा यसको नामाकरण गर्यो। यो ओमिक्रोन भाइरस चाहिँ सार्स कोभिड 2 नयाँ प्रजातिकै यो चाहिँ म्युटेट एउटा रूप हो, उत्परिवर्तन भएको नयाँ रूप हो र यसको चाहिँ 60वटा चाहिँ ठाउँमा चाहिँ म्युटेसन भएको छ, 60 म्युटेसन भएको छ भने 60 म्युटेसनलाई हामीले चाहिँ आज भाइरोलोजी या इन्फेक्सियसको हिसाबले चाहिँ यसलाई डिभाइडेड इन्टु 3 पार्ट्स। पहिलो चाहिँ फर्स्ट पार्ट चाहिँ 50वटा म्युटेसनलाई चाहिँ नन साइनोनाइमस सब्सटिट्युसन भनेर भन्छौँ। यो चाहिँ एमिनो एसिड तपाईँको अल्टर सिक्वेन्स गरेर देखाउँछ। त्यसै गरी आठवटा चाहिँ नन साइनोनिमस सब्सटिट्युसन यसको भएको छ भने दुईटा चाहिँ नन कोडिङ जिन, त्यसरी चाहिँ 60वटा। अब यसको घातक कति भन्दाखेरिमा यस जिन स्पाइक प्रोटिन जो तपाईँले फ्लावर जस्तो देख्नुहुन्छ त्यो बाहिर काँडाहरू भनेको त्यसलाई चाहिँ मेडिकल भाषामा स्पाइक प्रोटिन छन्। त्यो स्पाइक्स चाहिँ भनेको यस जिनहरू चाहिँ 32 ठाउँमा चेन्ज भएको छ। त्यो स्पाइक्सहरू जति बढी ठाउँमा चेन्ज भयो त्यति बढी चाहिँ म्युटेट हुन्छ र त्यति बढी भाइरस घातक हुन्छ भन्ने बुझ्नु होला। डेल्टा चाहिँ हिजो 10वटा ठाउँमा त्यो स्पाइकहरू चेन्ज भएको थियो अनि बाँकी चाहिँ अरू अल्फा बिटा गामा कप्पाको ठाउँमा थियो भने अहिले चाहिँ 30वटा, 32 भनेको 32वटा स्पाइक्समा परिवर्तन भयो र त्यो चाहिँ के भयो भन्दाखेरिमा डेल्टाभन्दा पनि 70 गुणा बढी चाहिँ सङ्क्रामक भयो यो म्युटेसनको रूप भने। अब म्युटेसन भन्दा बित्तिकै हामीले दुई तिनवटा कुरा मेडिकलले भन्नुपर्ने हुन्छ। एउटा एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम जुन तपाईँको हाम्रो शरीरमा होस्ट सेलमा भित्र छिर्नको लागि महत्त्वपूर्ण रोल खेल्छ। त्यसै गरी यो चाहिँ रिसेप्टर बाइन्डिङ डोमेन भनेर भन्छौँ आरबिडी, त्यसमा पनि तपाईँको परिवर्तन आयो, यसको जिनमा परिवर्तन आयो, स्ट्रक्चरमा परिवर्तन आइसकेपछि अहिले चाहिँ तपाईँको नोभेम्बर 24देखि आज जनवरी 9सम्म आउँदाखेरिमा डेल्टा चाहिँ हिजो 90 दिन लागेको थियो तपाईँको संसारको 103वटा देशमा पुग्न भने अहिले चाहिँ तपाईँको यो 1.5 महिना 2 महिना पनि नपुग्दै चाहिँ यो 106वटा भन्दा बढी देशमा यो चाहिँ ओमिक्रोन भेरिएन्ट चाहिँ यो गइसकेको छ र यसलाई अहिले पछिल्लो समय डब्लुएचओले दुईटा क्याटेगोरीमा राखेको छ, भेरिएन्ट अफ कन्सर्न भिओसी र भेरिएन्ट अफ इन्ट्रेस्ट भिओआई भनेको छ यो ओमिक्रोनको चाहिँ नेचरको बारेमा। अब जहाँसम्म यसको कज कारणको बारेमा बुझ्दाखेरिमा जम्मा यसको चाहिँ 8-10वटा मात्रै टु the point मैले भने, किनभने हामीले ऋषिजीले अघि भनिसक्नु भएको छ कि पोइन्ट बाई बोल्ने भनेर। अब पहिलो चाहिँ इन्फेक्सन भनेको रिइन्फेक्सन हो। रिइन्फेक्सन किन भन्दा हिजो तपाईँहरू भाइरस कोभिड पोजिटिभ हुनुभयो, नेगेटिभ हुनुभयो, तपाईँहरूको शरीरमा न्युट्रलाइजिङ एन्टिबडी आइजिजी कतिले टेस्ट गर्नु भएको छ छैन। सबैभन्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने तपाईँहरूले हिजो भ्याक्सिन लगाइसकेपछि पनि तपाईँको शरीरमा आइजिजी इम्युनोग्लोबुलिन जी कति पर्सेन्ट डेभलप भयो या कोभिड भइसकेपछि आइजिजी कति पर्सेन्ट डेभलप भयो भनेर हेरेको अवस्था होइन। यो चाहिँ तपाईँको त्यसकारण चाहिँ न्युट्रलाइजिङ एन्टिबडीको केसमा अब आइजिजिएम चाहिँ तपाईँको पहिलो इन्फेक्सन हुँदाखेरिमा पहिलो हप्तामा कति थियो आइजिएम, त्यसपछि 2 विक्स पुग्दा कुन लेभलमा पिक आवरमा पुग्यो र पछि चाहिँ डिक्लाइन भएर फेरि बिलो 1% भयो भने त्यसलाई चाहिँ आइजिएम भनेर भन्छौँ। त्यसकारण दोस्रो पोइन्ट भनेको यो चाहिँ भाइरसले चाहिँ न्युट्रलाइजिङ एन्टिबडी हाम्रो रोग प्रतिरोधात्मक क्षमता जुन कोभिड विरुद्ध लड्ने तपाईँको डेभलप भएको छ क्विक इम्युन रेस्पोन्स, त्यसमा चाहिँ स्केप गर्यो, त्यसमा परिवर्तन गर्यो, त्यो छल्यो। यो चाहिँ दोस्रो महत्त्वपूर्ण कुरा। तेस्रो चाहिँ ब्रेक थ्रु इन्फेक्सन। सबैभन्दा महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने के हो भने अहिले संसारभरि एमआरएनए भ्याक्सिनको डेभलप भयो, इनएक्टिभेटेड भ्याक्सिनको बारेमा तपाईँको डेभलपमेन्ट भयो। हामीले चाहिँ नेपालमा लगाएको या त्यो जो भेरोसिल छ त्यसलाई चाहिँ इनएक्टिभेटेड भ्याक्सिन भनेर भन्छौँ। अब त्यो भ्याक्सिन लगाइसकेपछि संसारभरिको अहिलेको तपाईँको ओमिक्रोनको पछिल्लो डेटा के हो भने चारवटा कुरा चाहिँ गम्भीर बनायो। पहिलो कुरा Pfizer, Moderna, Johnson and Johnson र एस्ट्राजेनेका लगाएको दुई डोज लगाएको नागरिकमा चाहिँ जम्मा चाहिँ ओमिक्रोनको 33% मात्रै तपाईँको प्रभाव देखियो भने 67% चाहिँ यसले छल्यो, न्युट्रलाइजिङ एन्टिबडी देखिएन, एसिड डिटेक्सन पनि भएन भने पहिलो कुरा तपाईँको भ्याक्सिनलाई छल्दो रहेछ। त्यसकारण पनि नेपाल सरकारले हामी जति नागरिकले दोस्रो डोज लगाएका छौँ सबैले तेस्रो डोज, जसलाई चाहिँ बुस्टर डोज या प्राइमेरी डोज भनेर भन्छौँ, तेस्रो डोज लगाउनु जरुरी छ। यो चाहिँ मैले तपाईँलाई पहिलो बुँदा भने। दोस्रो बुँदा भनेको के हो भने तपाईँको चाइनाकै केस मैले हिजो रिपोर्टर्स क्लबको जनता जान्छन् कार्यक्रममा पनि भनेको थिएँ। मलाई थाहा छैन नेपाल सरकारले किन तपाईँको चाहिँ चाइनिज एम्बेसीसँग कोअर्डिनेसन गरेको छ छैन या डब्लुएचओको वेटिङमा छ। हिजो भेरोसिल लगाउँदा या कोभिसिल्ड लगाउँदा पनि डब्लुएचओले अप्रुभल गरेका थिएन, एक महिनापछि गर्यो। अहिले बुझ्नुपर्ने कुरा के हो भने चाइनाको 13 करोड बच्चा, 2 वर्षदेखि 11 वर्ष मुनिको 13 करोड बच्चाहरूले भेरोसिल पहिलो दोस्रो डोज लगाइसकेको अवस्था छ। नेपालमा पहिलो र दोस्रो डोज भ्याक्सिन अहिले पनि नलगाएको अवस्था भएको कारणले चाहिँ बच्चाहरूलाई यथाशक्य डब्लुएचओको वेटिङ होइन, बच्चाहरू अहिले पनि तपाईँको भल्नरेबल छन्, भ्याक्सिन विहीन छन्, उहाँहरूलाई यथाशक्य भ्याक्सिन लगाउनुपर्छ। बाँकी रह्यो 12 देखि 17 वर्ष बिचको, उहाँहरूलाई फाइजर मोडर्ना पुग्छ पुग्दैन, क्यालकुलेसन कसरी गरेको छ त्यो कुरामा चाहिँ गभर्मेन्टले ध्यान दिनु पर्यो। अब तपाईँको लास्ट चाहिँ एउटा पोइन्ट बन्यो भने यो भ्याक्सिन कहिल्यै पनि तपाईँको डिजिजको बारेमा या यस्तो खालको पेन्डेमिकको बारेमा कुरा गर्दाखेरिमा यो कति सङ्क्रामक छ, कति छिटो यो फैलिन्छ र कसरी सङ्क्रमण दर फैलिन्छ भन्ने एउटा महत्त्वपूर्ण विषय हुन्छ। अर्को चाहिँ डिजिज, सिभियरिटी अफ डिजिज र यसले चाहिँ कस्तो खालको रोग, कति सिरियस तपाईँको सङ्क्रामक चाहिँ अवस्था हाम्रो चाहिँ शरीरमा निम्त्याउँछ भन्ने दोस्रो। त्यसपछि चाहिँ प्रभावकारिताको कुरा गर्दाखेरिमा टेस्ट, तपाईँको भ्याक्सिन पिसिआर टेस्टको प्रभावकारिता, यसको उपचारमा प्रयोग भइरहेका मेडिसिनको प्रभावकारिता र भ्याक्सिन शरीरमा आफैमा कति पर्सेन्ट काम गरिरहेछ भन्ने कुराले चाहिँ कुनै पनि पेन्डामिकको डिटरमाइन गर्छ। यो चाहिँ पोजिटिभ कुरा गर्दा। अब तेस्रो कुरा मैले भने यो बुस्टर डोजको विषय भनिसकेँ। साइप्रसमा अहिले देखिएको डेल्टा सेप्रोन भनेर भनेको छ। अहिले 29 24वटा नयाँ केसमा चाहिँ 7वटा केस चाहिँ आइसियुमा छ भने अहिले भर्खरको तथ्याङ्क अहिले बिहानसम्म एकजना बिरामीको यो डेल्टा क्रोनबाट मृत्यु भइसकेको छ। यसको चाहिँ पछिल्लो प्रिलिमिनरी डेटाले के भन्छ भने 90 ठाउँमादेखि 92% ठाउँमा चाहिँ म्युटेसन भएको छ भने यस जिन चाहिँ स्पाइक प्रोटिनमा 44 ठाउँमा परिवर्तन आएको छ भनेको छ। यदि ओमिक्रोन र डेल्टा भेरिएन्ट तपाईँको मिक्स भएर आयो, हाइब्रिड तपाईँको भएर आयो, जोडिएर आयो र जति बढी तपाईँको म्युटेट भयो त्यति नै तपाईँले हामीले लगाएको भ्याक्सिनले काम नगर्ने या हामी पहिल्यै सङ्क्रमण भइसकेपछि पनि फेरि पुनः सङ्क्रमण हुन सक्ने चान्सेस बढी हुन्छ। त्यसकारण अहिलेको चिन्ता भनेको ओमिक्रोन पछि जुन साइप्रसमा देखिएको यो डेल्टा क्रोन देखिएको छ तपाईँको जम्मा मलाई लाग्छ 4 दिन पनि भएको छैन, त्यसले पनि तपाईँको एउटा गम्भीर दुर्घटनातिर विश्व जान सक्छ भन्ने कुरा भन्न चाहन्छु यो साइप्रस भेरिएन्टको विषयमा। अब जहाँसम्म रह्यो साइन सिम्टम लक्षणको कुरा छ, लक्षणहरू भनेको सिभिरिटीको कुरा गर्दाखेरिमा दुई तिनवटा कुराहरू तपाईँ हामी त्यति धेरै प्यानिक हुन जरुरी छैन तिन चारवटा कारणले। पहिलो कारण चाहिँ खोकी लाग्ने, शरीर फ्याटिक, त्यसपछि रनी नोज, नाकबाट पानी बग्ने, त्यसपछि नेजल कन्जेसन, नाक ब्लक हुने लगायत तपाईँको धेरै ज्वरो फिभर आएर 101 102 डिग्री ज्वरो आएर लामो समयसम्म गएको अहिलेसम्मको डेटा हेऱ्यो भने सबैभन्दा बढी डेथ रेट डेनमार्क र फिनल्यान्डमा 29 र तपाईँको 23वटा भएको छ भने युकेमा पनि 11जना पुगेको अवस्था छ। तर किन तपाईँको यो माइल्ड टु मोडरेट सिम्टममा गएको छ भन्दाखेरिमा अहिले जति पनि नागरिकहरू तपाईँ हामीले भ्याक्सिन लगाएका छौँ, यसको एउटा प्रभावकारिता भनेको भ्याक्सिनले के गरेको छ भने बिरामीलाई आइसियु र भेन्टिलेटर जानुबाट बचाएको छ। भनेको तपाईँको सिभिरिटी भनेको सिरियसनेस हुनबाट बचाएको छ। त्यसकारण पनि सबै नागरिकले भ्याक्सिन लगाउँदाखेरिमा हामी सङ्क्रमण भयौँ भने पनि पुनः सङ्क्रमण हुँदाखेरिमा हामी आइसियु र भेन्टिलेटरमै पुग्न सक्दैनौँ कि भनेर पनि तपाईँको भ्याक्सिनलाई मैले धेरै प्रायोरिटीको साथ तपाईँको यो कार्यक्रममा उठाएँ। यो कुरा रह्यो। अब तेस्रो कुरा प्रिभेन्टिभ मेजरको कुरा गर्दाखेरिमा हिजो पनि मैले बोलेकै हो, आज पनि तपाईँहरूको टेलिभिजन मार्फत बोल्छु, 5-7वटा कुराहरू इम्पोर्टेन्ट हो। अब गभर्मेन्टले अहिले डाक्टर साहबले सरले पनि भन्नुहोला, सुन्दरमणि डाक्टर साहबले कन्ट्याक्ट र ट्रेस र ट्र्याकको कुरा गर्छौँ, कहाँ छ नेपालमा कन्ट्याक्ट ट्रेस र ट्र्याक छ? हिजो प्रधानमन्त्री केपी ओली हुँदा या आज शेरबहादुर देउवा हुँदाखेरिमा कन्ट्याक्ट ट्रेस र ट्र्याक भएको छ? आज एयरपोर्टबाट आएको नागरिकहरू तपाईँको एयरपोर्टबाट 10 दिन या 15 दिन आइसियुमा आइसोलेसनमा बसेर या क्वारेन्टाइन होटलमा बसेर गएको अवस्था छ भन्दा छैन। अब दोस्रो कुरा तपाईँको इन्डिया र नेपालको बर्डरलाई तपाईँको स्ट्रिक्टली तपाईँको त्यहाँ आइसोलेसन या क्वारेन्टाइन खडा गरेर नागरिकहरूलाई राखेर पिसिआर टेस्ट गरेर पठाइएको छ, नेसोफ्यारेन्जियल स्वाब कलेक्सन छ, त्यो पनि छैन। यहाँभित्रको कुरा गर्नुहोस्, यहाँभित्र हामी नागरिकहरूलाई थाहा छ मास्क के हो, सामाजिक दूरी कायम कसरी गर्ने, त्यसपछि गएर तपाईँको हात कसरी फ्रिक्वेन्ट धुने है, अनि त्यसपछि तपाईँलाई यो भाइरसको बारेमा अहिले बुझ्दै जाँदाखेरिमा त अब यो भइसक्यो कि भ्याक्सिन पनि लगाइसक्यौँ, एकचोटि इन्फेक्सन पनि भइसक्यो, नागरिकहरूलाई अब भ्याक्सिनको आवश्यक पनि छैन, मास्क लगाउनु पनि जरुरी छैन। त्यसकारण जहिले पनि हाम्रो तपाईँको परिवारमा कुनै व्यक्तिको या परिवारभित्रको आफ्नो फ्यामिलीको सदस्य चाहिँ डेथ नभइकन त्यो फिल नहुने भयो। मेरो परिवारमा कोही मऱ्यो, मलाई मात्रै फिल भएको छ कि यो कोभिड कति सिरियस छ भनेर। अब कसैको परिवारमा केही भएकै छैन भने उहाँहरूको बुझाइ अहिले पनि तपाईँको एकदमै लेम्यान बुझाइ के हो भने भाइरसले केही पनि हुन्न, यो सामान्य हो, जति लापरवाही गरे पनि हुन्छ भन्ने खालको जबरजस्ती तपाईँको एउटा साइकोलोजिकल असर गर्यो र यसमा पनि कतै न कतै गभर्मेन्टको हात छ भन्ने लाग्छ। अब नेपाल सरकारले गर्नुपर्ने कुराहरू दुई तिनवटा कुराहरू हो। आइसियु र भेन्टिलेटर हिजो मैले बोले ऋषिजीकै कार्यक्रममा एक वर्ष अगाडि, यो वेभहरू भनेको 5-7 हुँदै 10-15वटा वेभ पनि आउन सक्छ, त्यतिखेर मात्रै बन्द हुन्छ। एउटा वर्ड यहाँ प्रयोग गरिदिएँ, हाइब्रिड इम्युनिटी। हाइब्रिड इम्युनिटी भनेको क्विक इम्युन रेस्पोन्स। यदि भ्याक्सिन र हामी पहिले इन्फेक्सन भइसकेको तपाईँको चाहिँ दुइटै तपाईँको इम्युन पावर डेभलप भएको छ, इम्युन सिस्टम तपाईँको न्युट्रलाइजिङ एन्टिबडी आइजिजी डेभलप भएको छ र त्यो आइजिजी चाहिँ 40 भन्दा माथि छ भने अहिले यहाँ तपाईँ हामी सबैको चेक गऱ्यौँ भने कसैको पनि आइजिजी मलाई लाग्दैन कि 10-12 होला भनेर, भने यसको पुरै प्रोटेक्सन गर्नको लागि त 50 भन्दा माथि हुनुपर्छ। ऋषिजीले हिजो भन्दै हुनुहुन्थ्यो 1 हो कि 2 छ आइजिजी न्युट्रलाइजिङ एन्टिबडी भन्नुहुन्थ्यो भने उहाँ पनि रिइन्फेक्सन हो, उहाँले पनि भ्याक्सिन लगाएको भने अहिलेको अवस्था के हो भन्दाखेरिमा भ्याक्सिन लगाउँदैमा हामी तपाईँको कोरोनाबाट सङ्क्रमित हुँदैमा अरू आउने सङ्क्रामक तपाईँको म्युटेन्टबाट पूर्ण रूपमा सुरक्षित छौँ भनेर हामीले बुझ्नु चाहिँ गम्भीर तपाईँको गल्ती हुनेछ। अब अहिले पछिल्लो डेटा हेऱ्यो भने तपाईँको सिटामल या सामान्य एन्टिबायोटिक्सदेखि लिएर धेरै मेडिसिनको अभाव भएको कुराहरू पनि हिजोको कार्यक्रममा पनि भएर मैले अहिले पनि स्ट्रेस दिएर भन्न चाहेँ यो कुराहरू। अब जहाँसम्म तपाईँको अहिले पछिल्लो तपाईँको गभर्मेन्टले गर्नुपर्ने कुराहरूमा चाहिँ इन्टरनेसनल बर्डरमा स्ट्रिक्टली आएको नागरिकहरूलाई 14 दिन क्वारेन्टाइनमा राख्नुपर्छ। पिसिआर टेस्ट गरेर नेगेटिभ नभइकन छोड्नु हुँदैन। बर्डरबाट आएको नागरिकको पनि पिसिआर टेस्ट कम्पलसरी गराउनुपर्छ। दोस्रो कुरा एस जिन डिटेक्सन जम्मा 3 ठाउँमा मात्रै हुन्छ, टेकुमा हुन्छ, भेरीमा हुन्छ, बिपिकेएस धरानमा हुन्छ। एस जिन डिटेक्सन 7वटै प्रोभिन्सबाट सुरु गर्नुपर्छ, किनभने यो ओमिक्रोन तपाईँको एस जिन डिटेक्टेबल हुँदैन, एस जिन देखिँदैन। नदेखिसकेपछि नेपाल अधिराज्यभरिको 77 जिल्लाकै तपाईँको स्याम्पल चाहिँ टेकुमा आउनु पर्यो कि बिपिकेएस धरानमा जानु पर्यो कि तपाईँको भेरीमा जानु पर्यो। नभइकन त तपाईँको ओमिक्रोन हो कि डेल्टा हो कि अल्फा हो कि बिटा हो कि गामा हो कि कप्पा हो कि भनेर हामी कुन भेरिएन्ट लागेको र हामी कस्तो तपाईँको अवस्थामा पुग्छौँ भन्ने अवस्था छैन। त्यसको लागि पनि तपाईँको यो चाहिँ होल जिनोम सिक्वेन्सिङ सम्भव छ या एस जिन डिटेक्टेबल राख्न सम्भव छ भने 7वटै प्रोभिन्समा जानु जरुरी छ। तेस्रो चाहिँ स्मार्ट लकडाउन। स्मार्ट लकडाउन भनेको हिजोकै अवस्थामा हामी कुनै तपाईँको फेरि सिभियर अवस्थामै गएर पनि काम छैन, किनभने हाम्रो जस्तो देशमा एउटा लकडाउनलाई तपाईँको इफेक्टिभ तरिकाले कार्यान्वयन गरेर अहिलेसम्म एकदमै रिजल्ट दिएको देश एउटा चाइना मात्रै हो। अरू संसारको सबै देशहरू लकडाउन गरेर मैले बुझ्दाखेरिमा त म फेलियरै भएको भन्छु। उनीहरूले भ्याक्सिनलाई प्रभावकारी ढङ्गले बढाए, तपाईँको त्यसको साथसाथै उपचारलाई ट्रिटमेन्टलाई लगाए। अहिले अमेरिका हेर्नुभयो भने बिहान 281 मृत्यु छ, युके र तपाईँको जर्मन फ्रान्समा पनि 150-200को हाराहारीमा मृत्यु छ भने हिजो अमेरिकामा चाहिँ पिकमा पुग्दाखेरिमा 5500 मर्थ्यो, तपाईँको यो ओमिक्रोन आउनुभन्दा अगाडि 150-200मा थियो भने फेरि बढेर 300, 400, 500 पर डे डेथ रेसियो छ। तर यसमा एउटा कुरा के हो भने क्वार्टर चाहिँ 1/3 तपाईँको डेथ रेटको हिसाबले डेल्टाभन्दा बढी कम सङ्क्रामक भएको कारणले पनि यसको मृत्युदर चाहिँ कम हुन्छ। डेल्टाको भन्दा तपाईँको सङ्क्रामक कम छ र यसको मृत्युदर पनि कम हुन्छ। यो कुराहरू भन्न चाहेँ। अब बाँकी चाहिँ मैले जोड दिने कुरा के हो भने सरकारले चाहिँ अहिले स्कुल र कलेजलाई अनि त्यसपछि गएर तपाईँको यो के अरे यो सङ्घ संस्थाका कार्यक्रमहरू, अब काङ्ग्रेस, त्यसपछि कम्युनिस्ट, राप्रपा, विभिन्न पार्टीका कार्यक्रमहरू देशैभरि भएको छन्। मलाई बुझ्दा त अहिले यो देशभरि भाइरस ओमिक्रोन या त डेल्टा अरू भेरिएन्ट फैलाइनुमा पहिलो तपाईँको भूमिका भनेको सरकारका पार्टीको हो। अब यसलाई अन्यथा नलिनुला, पार्टीका कार्यक्रमहरू नभएको भए अहिले तपाईँको जसरी त हिजो 2 हप्ता अगाडि तपाईँको जम्मा 3.4%, 4% भन्दा तल भएको केस चाहिँ हिजो आउने बेलासम्म 9.5 छ भनेको 10%मा पुग्यौँ भने हिजो चाहिँ 20% भन्दा माथि गइसकेपछि नेपालमा लकडाउन भएको नि भने भोलि 30%मा भयो, भोलि आइसियु र भेन्टिलेटर भरिन थाले, तपाईँको चाहिँ बिरामीलाई राख्ने ठाउँ भएन, अक्सिजनको अभाव भयो, सारा अभाव भयो भने त फेरि देश लकडाउनमा जान सक्छ भने त्यतातिर सरकारले ध्यान दिएको खोइ। सरकारले मलाई लाग्छ अहिले स्मार्ट लकडाउन आज गर्ने होइन, ढिलो भइसक्यो यो। तपाईँको 2 हप्ता अगाडि चाहिँ स्कुल कलेजलाई, सङ्घ संस्थालाई, पार्टीका कार्यक्रमहरू नगरेको भए सायद यो अवस्था आउँथेन होला नि। भने अहिलेको अवस्थामा सरकारले यथाशक्य स्मार्ट लकडाउनलाई पनि एउटा आइडियोलोजिकल्ली तपाईँको अगाडि ल्याउनुपर्छ। पब्लिकले पनि तपाईँको यो सामाजिक दूरी या त स्वास्थ्यका मापदण्डको विषयमा सबै थाहा छ, यथाशक्य नागरिकहरूले पनि अवलम्बन गर्नुपर्छ।